हेलो साथीभाइ।
मायामा।
नमस्कार हजुरहरू, म कलाकार सुशीला निरौला बिमली। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ साथीभाइ डिजिटलको प्रस्तुति हेलो साथीभाइ। उही चिर परिचित कलाकार तथा गायक रामु बिराही यानि कि मङ्गलेको साथमा उही परिचित कार्यक्रम हेलो साथीभाइ।
मेरो मायालाई छेरौतीले खायो, तिम्रो मायालाई पखलाले लयो। मायामा। नमस्कार तथा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु मित्र। कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतावृन्दहरूमा म रामु बिराही मङ्गलेको तर्फदेखि हार्दिक नमस्कार गर्न चाहन्छु। सदा जस्तै आज पनि रमाइलो कुराकानी गर्नको लागि यस्तो व्यक्तित्व लिएर उपस्थित भइसकेको छु, जुन केही वर्ष अगाडि साङ्गीतिक क्षेत्रमा पाइला टेक्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, गायिका हुनुहुन्छ, नायिका हुनुहुन्छ, सुस्मा बोहराजी हुनुहुन्छ। उहाँसँग रमाइलो कुराकानी गर्नको लागि आज तपाईँहरूको माझ टुप्लुक्क उपस्थित भइसकेको छु। ढिला नगरिकन स्वागत गर्न चाहन्छु सुषमाजी, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आराम।
निकै राम्ररी बनाएर आउनु भएको छ।
होला हजुरको हेराइ।
मेरो हेराइ मात्र होइन कि तपाईँ त निकै राम्री नै हुनुहुन्छ वास्तवमा भन्ने भने।
हजुर।
अनि साङ्गीतिक क्षेत्रमा लाग्नुभएको कति भयो हजुर?
साङ्गीतिक क्षेत्रमा लागेको एक वर्ष जति भयो।
एक वर्ष जति भयो।
हजुर।
एक वर्षको अवधिमा कति साङ्गीतिक क्षेत्रमा काम गर्नुभयो? तपाईँ विशेष गरी गायिका हो कि नायिका हो कि के भनेर चिन्न सकिन्छ?
मलाई भन्नुपर्दा गायिका भन्दा पनि हुन्छ, नायिका भन्दा पनि हुन्छ होइन, दुइटैमा सुरुवात छ मेरो अहिले होइन।
भनेपछि दुइटै हो।
हजुर अहिलेलाई
अनि दुई लोप त देउताले पनि हुन्न भन्ने उखान तुक्का छ नि। कसरी तपाईँ दुइटै क्षेत्र कसरी अँगाल्नुभयो? आफ्नो प्रतिभा भएपछि जे पनि गरे पनि हुन्छ हो।
त्यो भन्दा पनि अब मलाई चाहना थियो, एउटा मोडेल बन्ने पनि चाहना र गाउने पनि चाहना थियो।
गाउने पनि चाहना, मोडल बन्ने पनि चाहना।
हजुर।
भनेपछि तपाईँको मोडल बन्ने चाहना, गाउने चाहना तपाईँको चाहिँ सफल बनोस्, सफलताको शिखर चुमोस् भन्न चाहन्छु।
Thank you.
अनि नेपाली गीत सङ्गीतमा कसरी लाग्नुपर्छ होइन, नेपाली गीत सङ्गीतलाई माया गर्छु, यो क्षेत्रलाई अँगाल्छु, गायिका बन्छु, नायिका बन्छु भन्ने तपाईँको सोच कसरी हुन पुग्यो त?
त्यस्तो सोच त पहिला ममा थिएन होइन। अब साथी यस्तै फोनमा दोहोरी चल्थ्यो हाम्रो होइन, यसरी गाउँदा गाउँदै अब काठमाडौँतिर गएर एउटा गीतहरू गाउने, यसरी दोहोरीमा काम गर्ने, यस्तो गर्दा राम्रो हुन्छ भनेर सुझाव सल्लाह दिनुभयो हाम्रो पर्वतको शोभित विशीले होइन।
हजुर हजुर।
अनि उहाँलाई मैले धेरै सम्झिन चाहन्छु।
शोभित विशीसँग सुरुमा फोन कन्ट्याक्ट कसरी भयो त? कहाँबाट नम्बर पायो?
उहाँको नम्बर भन्दा पनि उहाँको मामाको छोरा विकास विकले मेरै गाउँबाट बिहे गर्नुभएको छ होइन।
ए हजुर हजुर।
अनि उहाँसँग चिनजान थियो हाम्रो पहिल्यै।
जन्ती जाँदाखेरि हो कि क्या हो?
होइन, जन्ती जाँदा होइन, हाम्रो पहिले फेसबुकमा कुरा हुने यताउति चिनजान थियो।
हजुर हजुर।
अनि उहीँ हाम्रै गाउँबाट बिहे गरेको भन्दा मैले भिनाजु भन्दा भन्दै यसरी चिनजान भएको हाम्रो।
कसरी यसरी भनेर हातले इसारा गर्नुपर्ने भनिदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूले, तपाईँ हात देख्नु भएन होला होइन।
होइन, उहाँसँग अब फेसबुकमा कुरा गर्दा गर्दै म पनि अब बागलुङ रिगाको हो भन्ने, मैले पनि रिगाबाट बिहे गरेको छु भन्दा चिनजान भएको त्यसरी।
यसरी उहाँले चाहिँ शोभित विशीजीले तपाईँले साङ्गीतिक क्षेत्रमा लाग्नुपर्छ भन्ने कुरामा प्रेरित गर्नुभयो।
हजुर आउनुहोस्, तपाईँ आउनुहोस्, यसरी अब अगाडि बढ्नुपर्छ, गाउनुहोस् गीतहरू, राम्रो गाउनुहुन्छ यताउति भन्नुभयो, उहाँले नै सपोर्ट गर्नुभयो।
अनि आइसकेपछि, काठमाडौँ आइसकेपछि उहाँले भने जस्तो वातावरण पाउनुभयो कि अलिक फरक पाउनुभयो काठमाडौँमा?
होइन, उहाँले भने जस्तो नै पाएँ, किनभने आएर मलाई लोकक्षेत्रमा लाग्दाखेरि पनि त्यति गाह्रो भएन। अब दोहोरीमा उहाँले नै लैजानु भयो होइन, उहाँले नै लैजानु भयो, दोहोरीमा काम लगाइदिनु भयो होइन। त्यति मलाई हेप्ने पनि कोही भएनन् त्यति बेला, राम्रै भयो होइन।
हजुर हजुर।
जस राम्रो छ, यतिकोलाई राख्नुपर्छ भन्ने कुराहरू आयो त्यस्तो।
तपाईँलाई राम्रो मान्नुभयो। अनि जे होस् तपाईँ डोरीमा काम गर्नुहुन्छ।
र माया गरिदिनु। हजुर
डोरीमा काम गर्ने धेरै जसो साथीहरूलाई हाम्रो दर्शक श्रोताहरू अथवा हाम्रो अभिभावकज्यूहरूले होइन अलिकति फरक नजरले पनि हेर्ने गर्नुहुन्छ अनि भन्ने गर्नुहुन्छ, डोरी यस्तो उस्तो, यस्तो मान्छे उस्तो मान्छे होइन।
हजुर।
अनि त्यो के हो वास्तवमा उहाँहरूले सोचे जस्तै अथवा दर्शकहरूले, जुन दर्शकहरूले डोरीमा काम गर्ने केटीहरूलाई अथवा मान्छेलाई राख्ने सोच हुन्छ नि, त्यही सोच अनुसारकै हुन्छ कि के हुन्छ, त्यसको बारेमा अलिकति खुलाइदिनुहोस् न।
अब त्यो त मान्छेको सोच्ने अब शक्ति नै त्यस्तै हुनसक्छ होइन। दोहोरी क्षेत्रमा काम गर्यो भन्दैमा त्यो नराम्रो पनि हुँदैन होइन, सोच्नेले सोचेका हुन्छन् यस्तो उस्तो भनेर, त्यो त।
सोचाइमै फरक पर्छ त्यसो।
सोचाइमा फरक।
अब म अहिले दोहोरी क्षेत्रमा लागेर त्यस्तो मलाई कसैले नेगेटिभ बोल्ने यस्तो उस्तो भन्ने नराम्रो शब्द चाहिँ आएको छैन।
हजुर,
त्यसैले मलाई त राम्रो लाग्छ लोक क्षेत्र। लोक क्षेत्रमा डुबेको मान्छेले त्यस्तो नेगेटिभ पनि बोल्दैन, राम्रै लाग्छ।
भनेपछि लोक क्षेत्रमा डुबेका मान्छेहरू बोल्नुहुन्न, बाहिरी मान्छेहरूले चाहिँ त्यस्तो सोच राख्नुहुन्छ
अब बाहिरी मान्छे त्यस्तो नबुझेको मान्छेहरू आयो भने चाहिँ त्यस्तै नेगेटिभ सोच होला, यसरी बोकेर आएको हुन्छ, यस्तो गएर भन्छु दोहोरीमा भन्ने सोच भएकाले भन्छ।
भन्छन्। कोही भन्ने मान्छे पाउनुभयो कि पाउनु भएन अहिलेसम्म?
त्यस्तो भन्ने मान्छे त मैले भन्ने मान्छे पाएको छैन।
हुन्छ नि त अब दोहोरीमा अब।
र मलाई चाहिँ ऊ त्यो केटी मिलाइदिएन, मिल्न यहाँबाट लान मिल्छ कति हो यताउति यस्तो सोधेको चाहिँ सोध्ने मान्छे चाहिँ पाएको छु मैले।
अनि त्यतिखेर तपाईँको सोचमा कस्तो किसिमको जुन हुन्छ नि त, त्यस्तो किसिमको प्रस्ताव आइसकेपछि ओहो आज जान पाए हुन्थ्यो भन्ने टाइपको भयो कि होइन, किन यस्तो भने होला भन्ने टाइपको कस्तो किसिमको फिलिङ्स भयो तपाईँलाई?
त्यो त अब त्यस्तो किन यस्तो भनेको होला, यस्तो क्षेत्रमा लागेकोलाई यस्तो भन्दो रहेछ कि भन्ने मलाई सुरु सुरुमा होइन अनुभव भयो।
तपाईँ देख्दामा आफैमा राम्रै हुनुहुन्छ, त्यही पनि अझै दोहोरीमा जाँदाखेरि त मेकअप सेकअप गरेर चट्ट परेर होइन जानुहुन्छ। अनि देख्दा नै अलिकति रक्सी खाइसकेपछि अलिकति झ्याप भइसकेपछि मान्छेहरूलाई होइन, केटा मान्छेहरूलाई जसलाई पनि हुन्छ त्यसको हात समाउन पाए हुन्थ्यो, त्यसलाई अब त्योसँग बोल्न पाए हुन्थ्यो भन्ने जसलाई पनि हुन्छ होइन।
हजुर।
अनि तपाईँलाई त्यस्तो किसिमको प्रस्तावहरू तपाईँले फेस टु फेस नआए पनि कसैको माध्यमबाट चाहिँ आयो मिलाइदिए भन्ने कुराहरू।
त्यस्तो आयो अनि सँगै अब बोलाउने बस्नलाई होइन, बस भन्ने, जुसुस खाऊ भन्ने त्यस्तो।
अनि त्यसरी बोलाउने मान्छेहरू आएको बेलामा तपाईँ जानुहुन्छ कि जानुहुन्न?
म झर्छु।
झर्नुहुन्छ, जुस सुस खानुहुन्छ, अनि अरू ड्रिङ्क सिरिङ त्यस्तो खाँदैनन्, जुस चाहिँ खाइन्छ।
हजुर। त्यस्तो खाँदिनँ केही पनि, जुस खान्छु, रेडबुलहरू खान्छु।
उनीहरू त झ्याप भइसकेका हुन्छन् खा पिएर, अनि तपाईँ छेउमा जाँदाखेरि उनीहरूले चाहिँ
अब त्यस्तै बोल्न थाल्यो भने अब त्यस्तै व्यवहारहरू अब हुन्छ नि, अँगालो मार्ने होइन, यताउति गर्न थाल्यो भने ल म अहिले आउँछु है भने अनि आफ्नो जुस खाइसक्यो, स्टेजमा चढ्यो।
कुन हिसाबले बोल्छन् त नि? आफ्नो खासी गयो, जस जुस खाँदाको आनन्द चाहिँ लिनु पऱ्यो। जस
त्यस्तो अब खाउन्जरी तिनीहरू चलाउन पनि चलाउँदैन, त्यस्तो बोल्दैन। उसले घर कहाँ हो के हो भनेर सोध्ने टाइम पनि हुन्छ होइन।
सिधै चाहिँ चलाउँदैन नि।
आफूले अब सिधै चाहिँ चलाउँदैन। अब आफूले यो गेस्टहरूले धेरै मातेको छ यस्तो बोल्छ कि भनेर पहिले आफूले सोचेर छिटो छिटो जुसहरू खाएर चढ्नु पर्यो।
त्यो मान्छे कुन सोचले आएछ कुन सोचले बोलाछ भन्ने कुरा आफूले चाहिँ पहिले नै पत्ता लगाइसक्नु पर्ने भयो होइन।
त्यस्तो भन्दैन। अब रक्सी लाग्यो खाएर नसा लाग्यो भने त्यस्तो बोल्छ कि भन्ने मनमा भइसक्यो भने आफू अब छैन।
अहिलेसम्म बोल्या त छैन नि कसैले? छैन। अनि तल टेबलमा बोलाएर अँगालसँग हालेको छन् कि छैन?
अँगालोहरू त हाल्छन्, अब हाल्छन्।
कुरा फुट्यो।
अब त्यस्तो अँगालो हाल्नेमा अब त्यसरी नै बस्दैनौँ हामी होइन। यस्तो गर्न थालेपछि हुन्छ फेरि म आउँछु बस्दै गर्नु भनेर जान्छ।
कसरी हाल्छन् अँगालो?
तपाईँलाई हाल?
होइन मलाई छैन हाल, जिरिङ्ग हुन्छ फेरि माकुरीले मार्छ मलाई अँगालो हालेपछि त।
अब त्यसो भए अब तपाईँलाई नै गरेर देखाउँथेँ, तपाईँले नाइ भन्नुभयो, अब अँगालो हाल्छन्।
ए होइन, उनीहरूले हाल्दैनन् होइन, तपाईँले हाल्नु हुँदो रहेछ भन्ने कुरा।
मैले होइन, तपाईँलाई देखाउन खोजेँ मैले त।
ए उनीहरूले यसरी हाल्छन् भनेर। पक्कै पनि हामी रमाइलो कुराकानी गरिरहेका छौँ। गायिका हुनुहुन्छ, नायिका हुनुहुन्छ, सुस्मा बोहराजी हुनुहुन्छ, पक्कै पनि हाम्रो बागलुङ्गे चेली हुनुहुन्छ, उहाँसँग रमाइलो कुराकानी गरिरहेका छौँ। सुषमाजी रमाइलो भइरहेछ नि?
एकदम।
अब तपाईँसँग अझै पनि अलिकति रमाइलो कुराकानीतर्फ जान चाहन्छु।
हजुर।
तपाईँ कति वर्षको हुनुभयो अहिले?
म अहिले धेरै भइसकेँ, बुढी भइसकेँ म अहिले 25-26, अब साउनमा म आउने साउनको 30 गते 26मा लाग्छ।
बुढी भइसक्नुभयो। अलिकति माया प्रेमतर्फ जान चाहन्छु होइन।
हजुर।
तपाईँ कति वर्षको उमेरमा गर्नुभयो माया?
म त बुढी भएपछि नै माया गरे हो, त्यस्तै अब 20-21 वर्षमा माया बस्यो होला।
20-21मा बस्यो होला, 12-13मा बसेन? बसेन होइन?
12 वर्षसम्म त मैले मम्मीको दुध नै खाएको हो होइन।
ए आमा हो, 12 वर्षमा मम्मी दुध,
12 वर्षसम्म मैले मम्मीको दुध खान्थेँ। स्कुलबाट आउँदा पनि मम्मी घरमा हुनु भएन भने मम्मी जहाँ जानुहुन्छ म त्यहीँ पुग्थेँ दुध खानलाई होइन।
यता मम्मीको दुध खाने, उता के अरे उता बोयफ्रेन्डसँग थिएन है।
बोयफ्रेन्ड थिएन।
कस्तो हुन्छ मम्मीको दुध?
एकदमै मिठो दुध खाएरै हुर्केँ अहिलेसम्म होइन। अहिलेको
होइन हामी त अब अलि 12 वर्षमा खाइसकेपछि त 12 वर्षको कुराहरू त थाहा हुन्छ नि होइन, त्यही भएर मम्मीको दुध कस्तो हुन्छ भनेर सोधेको।
हजुर
खानु त मैले पनि खानु होला, तर मलाई चाहिँ थाहा भएन होइन, कस्तो हुन्छ खासमा?
हजुर मिठो हुन्छ। बानी पऱ्यो भने अब एकछिन नहुँदाखेरि पनि कहाँ होला के होला, जान पाएँ खान पाएँ भन्ने हुन्थ्यो। काखमा अटाउनु थिइनँ, मन्टो मात्रै मम्मी काखमा राखेर दुध खान्थेँ।
मायामा पक्कै पनि रमाइलो कुराकानी गरिरहेका छौँ। मम्मीको दुध 12 वर्षमा खानुभयो तपाईँले होइन,
हजुर।
दुध खाँदाको अनुभव कस्तो हुन्थ्यो?
म अझै पनि बच्चै छु क्या जस्तो लाग्थ्यो।
हजुर।
सबैले भन्न चाहिँ ए यस्तो बुढी भएर पनि दुध खाने अहिलेसम्म, अब बिहे गरी बच्चा हुने बेलामा दुध खाने भनेर जिस्काउँथे। तर पनि मैले त्यो मनमा ल्याउने थिइनँ कि म अझै पनि बच्चै छु। मम्मीहरूले त ठुलै भयो भने सानै देख्नुहुन्छ होइन। 12 वर्षसम्म खान दिनुहुन्थ्यो, खाइयो पनि कान्छी छोरी होइन। त्यही भएर पनि होला यस आफूलाई आफै बच्चै ठान्थेँ मैले त्यति बेला।
बच्चै ठान्नुहुन्थ्यो, अहिले पनि बच्चै ठान्नुहुन्छ क्या?
अहिले त अब बुढी भए जस्तो लाग्छ।
अहिले बुढी भएको फिल भयो। अनि तपाईँले अहिलेसम्म कतिवटा बोयफ्रेन्ड फेर्नुभयो?
बोयफ्रेन्ड त फेरेको छैन होइन। अब बिहे अब मन पराउँछु भन्ने त धेरै होलान् होइन। मैले पनि मन पराएको धेरै होलान्, मन पराउँदै म पाउँदैन होइन। एउटै थियो छ।
थियो छ बोयफ्रेन्ड कि बुढो? श्रीमान बुढो भन्ने चाहिँ
अहिले अब श्रीमान र बुढो नभनौँ, बोयफ्रेन्ड भनौँ न।
बोयफ्रेन्ड भनौँ। बोयफ्रेन्ड चाहिँ हुनुहुन्छ। कति माया गर्नुहुन्छ?
धेरै माया गर्नुहुन्छ।
कति?
अब नजिकबाट अनुभव गर्न सकिया छैन।
अनि माया गर्दा कसरी गर्नुहुन्छ हजुरलाई? सुतेर उठेर बसेर कसरी?
अब खै त्यो त थाहा भएन।
थाहा भएन। अनि हजुरले कसरी गर्नुहुन्छ नि?
हामी त फोनमै कुरा हुने, माया भने त्यही नै हो।
ए फोनमा कुरा भएपछि माया भयो।
अब त्यो माया उसले पनि अब त्यही होला।
ए फोन फोनै गर्नुहुन्छ। ए भेट चाहिँ भएको छैन कि अहिलेसम्म?
भेट भयो।
ए भएको छ नि। सबैभन्दा पहिलो भेट हुँदाको कुनै याद होला नि उहाँसँगको भुल्न नसक्ने कुराहरू के छ?
हजुर छैन त्यस्तो केही पनि।
भुल्न नसक्ने केही छैन? सुरुमा भेट्दाखेरि अँगालो हाल्नु भएन? छैन। पक्कै पनि यति मिठो हाँस्नु भएको छ कि, यति मिठो हाँस्नु भएको छ कि तपाईँहरू पक्कै पनि फिदा फिदा चाहिँ नहुनु होला। अब पहिला नै बुढो चाहिँ होइन, बुढो जस्तै जस्तै चाहिँ हुनुहुन्छ अरे उहाँको, होइन? फेरि हाँस्नुभयो। रमाइलो कुराकानी भइरहेको छ। अनि अब अलिकति दुःखद पलतिर जान्छु भन्नाले अब तपाईँलाई सोध्न चाहन्छु, तपाईँ अहिलेसम्म जान्ने भएदेखि अहिलेसम्मको जिन्दगीमा भुल्नै नसक्ने दुःखद पल के छ?
हजुर। त्यस्तो भुल्नै नसक्ने दुःख त मलाई छैन,
छैन है?
अनुभव गरेको छैन मैले होइन।
हजुर।
अब कान्छी छोरी मम्मीहरूको मायामा हुर्केँ, दाजुभाइको सबैको मायामा हुर्किँदाखेरि त्यस्तो दुःख मलाई दुःख लाग्दो चाहिँ केही पनि छैन।
कान छेर्दाखेरि दुखेन?
दुखेन कान छेड्दा नि मम्मीले सानैमा छेडिदिनु भयो, यादै भएन,
नाक छेर्दा
थाहा पाइनँ मैले।
पाउनु भएन। तपाईँ नाकमा कतिवटा पाल छन्?
नाकमा एउटै तिनवटा होला, यो छेडेकोसित यो दुईवटा।
दुईवटा। कुन चाहिँ पालमा लगाउनुहुन्छ?
म छेडेकै पलमा लगाउँछु।
छेरेकैमा।
हजुर।
आँखामा कतिवटा पाल छन्?
मेरो आँखामा प्वाल छ र आँखामा नि छैन होला।
छैन है? मुखमा?
प्वाल छैन, मुख त एउटै छ होइन, प्वाल त के भन्नु।
तपाईँको चुरा कतिवटा छ नाडीमा? नगर्नेर भन्नुहोस् न।
मेरो यो 1.5 दर्जन हो होइन, 1.5 दर्जनमा बिचमा एउटा छ भनेपछि चारवटा यता
हजुर। कति छन् भन्नुहोस् त?
24 28वटा होला, 28 29 होला।
28 29। ल गर्नुहोस् त, कति छन् गर्नुहोस् त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23। पुगेन पुगेन।
होइन अघि फुट्या होला।
ल हेर न कुरा मिलाउनु भएको। अनि घडीमा कतिवटा सुई छन्?
घडीमा तिनवटा सुई तिनवटा छन्।
तिनवटा?
अब यिनी त कति छन् खै, अब 12वटा, अब 24 घन्टामा अब सबै यहीँ छ, घडीको टाइमै यही हो सबै।
सबै यहीँ छ, सबै यहीँ छ, जे हो नि यहीँ छ। पक्कै पनि अब फेरि साङ्गीतिक कुराकानीतर्फ फर्कन चाहन्छु। तपाईँको बजारमा आएको गीत कुन भन्नुभयो? हजुरले नै गाउनुभएको।
मैले मेरो त होइन, रामचन्द्र दाईको गीत हो होइन, उहाँले मलाई गाउने
एक लाइन हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस्।
हो। अब खै बिर्सेँ क्या, धेरै पहिले गाएको गीत।
होइन, गाउनुपर्ने हुन्छ, गाउनुहोस्।
हे लोकल भाले होइन, लोकल मासु राख, हे लोकल मासु राखेर भालेको अहिले व्यापार गर्नलाई थालेको, सबलाई आउने बनाए मिठो बोलेर, तुम्बा रक्सी बेच्नलाई छु बलराम भट्टी खोलेर। धन्यवाद।
वाह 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 वाह, ताली बजाउनुहोस्। पक्कै पनि उहाँको सुमधुर स्वरलाई मन पराइदिनु भयो भने तल कमेन्टमा चाहिँ I love you सुषमाजी लेख्नुभयो भने सुषमाजीले ताली बजाएको अनुभव गर्नुहुनेछ, हो कि होइन?
हजुर,
अनि तपाईँको आउँदै गरेको के छ प्रस्तुति?
आउँदै गरेको मैले गाउने गीतहरू त कुनै पनि छैन होइन। अहिले म सुनिल दाईसँग, सुनिल बुढाथोकीसँग डान्स विथको गीतमा डान्स गरिरहेको छु हल्का होइन, नाचिरहेको छु, डान्स नाचिरहेको छु भनौँ।
डान्स गर्नुभएको छ नाच्नु भएको छ? नाचिराख्नु भएको छ। कसरी नाच्नुहुन्छ देखाइदिनुहोस् न।
अहिले यहीँ देखाउन त नमिल्ला, मेरो आउँदैछ। अहिले नै म नाच्न थालेँ भने त बिचमा आउँदैछ होला।
कहाँ आइपुग्यो अहिले? कहाँ बिचमा?
अब पुतली सडकतिर कतै रोकिया होला।
कुटुली सडकतिर? कहाँ सडक, के सडक भन्नुभयो अरे?
पुतली सडक भने हो होइन, तपाईँले के सुन्नुभयो?
हजुर हजुर,
अब आएसी भिडियोमै हेर्नु होला।
आएसी भिडियोमा हेर्नु। कोसँग नाच्नु भएको छ?
म सुनिल बुढाथोकीसँग
सुनिल बुढाथोकी। अनि त्यो गीतमा कसले गाउनु भएको छ?
गाउने आरती खड्का दिदीले गाउनु भएको छ।
हजुर हजुर,
अनि दाईको नाम त मलाई त्यति याद भएन, अब गाउन त कसरी गाउनुभएको छ, त्यहाँ नै उहाँले लिप्सिन दिनुभएको छ, लिप्सिन दिनुभएको छ, आएसी हेर्नु होला।
कसरी गाउनु भएको छ उहाँले? ए, लिपसिङ दिनुभएको छ। तपाईँ आउँदै गरेको प्रस्तुति त्यही हो। गीतको नाम?
हजुर, गीतको नाम चाहिँ अहिले उहाँले राख्नु भएको छैन के हो होइन, जेस होइन अब राख्ने के हो होइन, गीतको थेगो चाहिँ
ए ए, उहाँले गीतको नाम अझै नारायण गरिसक्नु भएको छैन रे होइन? ए 3 दिनभित्र राख्ने कि 6 दिनभित्र राख्ने नाम?
छोरी भए 9 दिन हो, नभए त अब छोरा भए कति
ए हो, कुराकानी त्यस्तै पो आयो। भनेपछि पक्कै पनि उहाँको गीतको नारायण भइसकेको छैन, नाम थाहा भएन। नाम आएपछि पछि म आफै जानकारी गराउनेछु तपाईँहरूलाई, सुषमाजीको भिडियो हेर्नुहोस् है भनेर ट्याक्क लाएर।
होइन। थेगो चाहिँ मध्य भागमा छोड्ने होइन नि भन्ने हो होइन।
ए हजुर हजुर, पक्कै पनि उहाँ यस्तो खतरा तरिकाले पुरा गरेर नाच्नु भएको छ अरे होइन।
अब
पक्कै पनि नाचेको भिडियो हेर्न पाउनुहुनेछ सुषमाजी।
हजुर
पक्कै पनि मङ्गलेको कार्यक्रम हेलो साथीभाइमा आइसकेपछि मङ्गलेसँग दोहोरी चाहिँ खेल्नुपर्ने हुन्छ। अब एक एक लाइन अथवा दुई दुई लाइन हामी दोहोरी खेलेर रमाइलो गराइदिउँ, अनि त्यसपछि हामी बिदा हुनेछौँ।
हुन्छ, मलाई आउने भएकामा गाउनुहोस्।
हजुरले सुरु गर्नुहोस्, म त जुनसुकै आउँछ, म अन्तर्राष्ट्रिय गायक हो, हो नि।
हो
तपाईँ सुरु गर्नुहोस्।
हे बोल्दा बोल्दै,
उता नजानुहोस्।
हे बोल्दा बोल्दै पसिना चुहेको, पसिना चुहेको। तपाईँको नाम के अरे?
मङ्गले।
मङ्गले। हे बोल्दा बोल्दै पसिना चुहेको, पसिना चुहेको, मङ्गलेको किन दाँत कुहेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलाला।
ए मुया भेट्न जान्थे नि भागेर, जान्थे नि भागेर, डाँट कुहिएको मायाको रोग लागेर, माया पानको पात, मुया तिमीलाई सम्झन्छु दिनको रात, मुर्स्याङदी सलल।
हे मायाकै भारै छ फुलबारी, भारै छ फुलबारी, झुन्डिन मिल्छ कि तिदारी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलाला।
ए ए मेरो मन तिमीतिर गइसक्यो, तिमीतिर गइसक्यो, तर यो दारी त अर्कैको भइसक्यो, माया पानको पात, मुया तिमीलाई सम्झन्छु दिनको रात, मुर्स्याङदी सलल। पक्कै पनि रमाइलो कुराकानी गरिसकेका छौँ। अब हामी कार्यक्रम हेलो साथीभाइको अन्त्यन्तर्फ आइसकेका छौँ। सुषमाजी, मैले हजुरलाई सोध्न बिर्सेको, तपाईँले भन्न चाहेको केही कुराकानी छ भने भन्न सक्नुहुन्छ।
कार्यक्रम हेलो साथीभाइमा आएर आफ्नो मनको कुरा खोल्न र हजुरसँग बोल्न पाउँदा हजुरले यहाँसम्म ल्याउनु भयो, त्यसमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेलो साथीभाइ हेरेर बस्नुभएकालाई विशेष धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते।
पक्कै पनि हजुरलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु सुषमाजी, आफ्नो कार्य व्यस्तताको कारण पनि कार्यक्रम हेलो साथीभाइमा आएर रमाइलो कुराकानी गरिदिनु भयो, हाम्रो दर्शक श्रोताहरूलाई रमाइलो गराइदिनु भयो, लाखौँ करोडौँको मुस्कान छोडिदिनु भयो, छोडिराख्नु भएको छ। तपाईँले पनि विशेष विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते।